त्यसै गरी अर्को किसिमको डिभिजन रहेको छ एप्स। एप्स अथवा बर्ड्स पनि भन्न सकिन्छ। चराचुरुङ्गीहरू यसमा पर्ने गर्दछन्, जसमा बखेटा हुन्छ हैन, शरीरको बाहिर स्केल्सहरू हुन्छ, फिदर्सहरू हुन्छ भन्न सकिन्छ, स्केल्स होइन। त्यस्तो अर्ग्यानिजमहरू चाहिँ एप्स अन्तर्गत पर्ने गर्दछन्। त्यसै गरी एप्स डिभिजनमा रहेका चराचुरुङ्गीहरूको शरीर पनि नेक, ट्रङ्क र टेलमा विभाजित गर्न सकिन्छ। चारवटा अलग अलग भागमा विभाजित गर्न सकिन्छ। यिनीहरूमा पनि दुई जोडा हातखुट्टाहरू हुन्छन् थुप्रैमा, कुनै कुनैमा एक जोडा मात्र पनि हुन्छन्, चरा हामीले देखेकै छौँ। त्यसै गरी एप्स अथवा चराहरूको चाहिँ हलो बोन्स हुन्छ, भन्नुको अर्थ हड्डी चाहिँ भित्रबाट खोक्रो हुन्छ, जसको मद्दतले चाहिँ तिनीहरूको शरीर अथवा जसको कारणले तिनीहरूको शरीर हलुङ्गो हुन्छन् र यिनीहरू आकाशमा उड्न सक्ने खालका हुन्छन् है। जस्तै हाम्रो हड्डीमा चाहिँ भित्रबाट भित्र मसल्सहरू अथवा अरू टिस्युजहरू हुन्छ, जहाँ चाहिँ अथवा बोन मेरो हुन्छ भन्न सकिन्छ, जहाँनिर रगतको निर्माण हुन्छ। त्यस्तो यिनीहरूको बोन्सहरूमा हुँदैन, जसको मद्दतले यिनीहरू सहज रूपमा उड्न सक्ने खालका हुन्छन्। यिनीहरू चाहिँ वार्म ब्लडेड हुन्छन्। अब अहिलेसम्म हामीले पढेका सबै चाहिँ कोल्ड ब्लडेड थिए, शरीरको टेम्परेचर इन्भाइरोमेन्ट अनुसार चेन्ज गर्न सक्ने खालका थिए भने अब यो एप्समा पर्नेहरू चाहिँ होमियोथर्मिक अथवा वार्म ब्लडेड हुन्छ। यिनीहरूको टेम्परेचर शरीरको चेन्ज हुँदैन, इन्भाइरोमेन्टल कन्डिसन अनुसार चेन्ज गर्न सक्दैनन्। अब मुख्यतः एप्स र मेमल्स त्यस्ता किसिमका जीवहरू हुन्। त्यसै गरी यिनीहरूमा सास फेर्नको लागि लङ्स हुन्छ, हार्टमा चारवटा च्याम्बर हुन्छ, म्यामल्सहरू जस्तै चारवटा च्याम्बर हुन्छ। तर यिनीहरूलाई म्यामल्समा किन राखिएन त? किनकि यिनीहरूले अन्डा पार्छन्, फर्टिलाइजेसन इन्टरनल हुन्छ र यिनीहरूले रिप्रोडक्सनको लागि चाहिँ अन्डा पार्ने गर्दछन्। त्यही भएर यिनीहरूलाई ओभिपेरस भनिन्छ र यिनीहरूलाई मेमल्सबाट छुट्याएर राखिएको छ। अरू फिचर्सहरू मेमल्ससँगै यिनीहरूको अब मिल्न जान्छ है। त्यसै गरी यिनीहरूको शरीरमा एयर स्याकहरू हुन्छ, जसको मद्दतले यिनीहरूलाई हावामा लामो समयसम्म उडिराख्न चाहिँ मद्दत पुर्याउँछ। यिनीहरू बस्न जमिनमै बस्छन् तर आकाशमा उड्न पनि सक्छन्। त्यसरी हामीले बुझ्दा भयो चराचुरुङ्गीको बारेमा हामीलाई थाहा नै छ।